यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र विशेष गरी विश्वभरि छरिरहनु भएका यो विश्वव्यापी मण्डली घराना र हामी सँगसँगै सहकार्य गर्ने र सँगसँगै सामूहिक सेवकाईमा हातेमालो गर्दै अनि साँच्चै नै प्रभुले दिनुभएको महान आज्ञा पुरा गर्ने काममा हामी सक्दो सहभागी हुँदै अगाडि बढ्ने यो मौका प्रभुले आज तपाईहरु मलाई दिनुभएको छ। म यहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र आज म तपाईहरुको माझमा फेरि पनि प्रभु यो अर्को भाग दोस्रो दिनको है, हिजो हामी हेर्दै थियौँ कि खजुरको आइतबार के हो भनेर हामी हेर्दै थियौँ र उहाँलाई खजुरको आइतबारको दिनमा उहाँलाई कसरी मानिसहरूले राजा घोषणा गरे अनि उहाँलाई राजा घोषणा गर्दै उहाँलाई चाहिँ तीनवटा कुराले आदर गरेका थिए हैन। खजुरको हाँगा विजय उत्सव, अनि बछडामाथि जो चाहिँ उहाँ नरम शान्त अनि शान्ति स्थापना गर्न आउनुभएको कुरा स्थापित गर्ने कुरालाई संकेत गरेको थियो। अनि अर्को कुरा चाहिँ हामीले होसन्ना बचाउनुहोस् प्रभु भनेर। तर आज हामी परमेश्वरको जिउँदो वचनबाट दोस्रो दिन है, यो सप्ताह प्रभु येशू ख्रीष्टले 3.5 वर्ष साँच्चै नै सेवकाई गर्नुभयो आफ्ना छोराछोरीहरूलाई, आफ्ना चेलाहरूलाई है, 12 जना चेलाहरूसँग, 500 जनासँग, 70 जनासँग अनि अद्भुत मानिसहरू है, हजारौं मानिसहरूसँग उहाँले जुन सेवकाई गर्नुभयो त्यो सँगै सबैभन्दा महत्त्वपूर्ण 3.5 वर्षको सेवकाईको आज यी दिनहरूमा हामीले साँच्चै नै यो अन्तिम हप्ताको दोस्रो दिन आज परमेश्वरको वचनबाट हामी हेर्न गइराखेका छौँ। र यसको विषय मैले यहाँलाई राख्न चाहे है, प्रभु येशू ख्रीष्टले मन्दिरलाई शुद्धिकरण गर्नुभयो। कसरी शुद्धिकरण गर्नुभयो है, कसरी शुद्धिकरण गर्नुभयो? अहिले हाम्रो अगाडि 2082 नयाँ साल, नयाँ दिन, नयाँ घडी है। हामी विलापको 3 अध्यायको 22 देखि 23 देखि 25 हेऱ्यौँ भने प्रभुले हाम्रो लागि नयाँ दिन नयाँ बिहानी दिनुहुन्छ भनेर हामी पाउँदछौँ। अनि प्रभुले यो अन्तिम सप्ताहमा एकदमै महत्त्वपूर्ण कामहरू उहाँले गर्नुभएको छ। अनि साँच्चै नै वास्तवमा संसारमा धेरै प्रकारका मस्जिदहरू छन्, धेरै प्रकारका मन्दिरहरू छन्, धेरै प्रकारका बौद्ध विहारहरू छन्, गुम्बाहरू छन्, धेरै प्रकारका मुस्लिम मस्जिदहरू छन्, धेरै प्रकारका है, धेरै प्रकारले आज मानिसहरूले मन्दिरमा गएर चाहिँ उनीहरू साँच्चै नै एउटा आफ्नो आस्था अनुसार, आफ्ना विश्वास अनुसार, आफ्नो धर्ममा भएको साँच्चै त्यो भरोसा अनुसार विभिन्न प्रकारले आज साँच्चै नै मन्दिरमा अनि मानिसहरू गइराखेका हुन्छन्। हामी ती आस्थालाई हामीले कहिले पनि अनादर गर्दैनौँ, गर्नु पनि हुँदैन। तर यहाँको त्यो यरूशलेम मन्दिरमा भएको जुन प्रकारको एउटा साँच्चै त्यो भित्र भएको एउटा घृणित कुराहरू, त्यो भित्र भएको है डरलाग्दो कुराहरू, त्यो भित्र भएको एउटा साँच्चै नै सृष्टिकर्ता परमेश्वरलाई मन नपर्ने कुराहरू हामी छर्लङ्गै देख्न सक्छौँ। त्यसै कारण म यहाँहरूको माझमा आज यो प्रभु येशू ख्रीष्टले किन मन्दिरलाई शुद्धिकरण गर्नुभयो? हो, उहाँलाई विजय उत्सवको रूपमा उहाँलाई राजा घोषणा गरे, तर उहाँ संसारको राजा हुन आउनु भएको थिएन। उहाँ चाहिँ स्वर्ग र पृथ्वीको अनन्त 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 जीवनको राजा हुनुहुन्छ, मालिक हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवनको लागि आउनुभएको थियो। प्रभुलाई महिमा होस्। आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ है। र यूहन्ना 2 अध्यायको 13 देखि 22 पदलाई म यहाँहरूको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ है, चाडको यहुदीहरूको निस्तार चाडको नजिकै, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूको किनबेच गरिरहेको है भेटाउनु भयो। तब दोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबिल पल्टाइदिनु भयो।
अनि ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सबै थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईको भवनको जोशले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाई यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो, के तपाई यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभएको कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्र र येशूले बोल्नुभएको वचनमाथि पूर्ण रूपमा विश्वास गरे। परमेश्वरको वचन पढाइमा अनि हामी सबैलाई नै परमेश्वरले प्रशस्त मात्रामा आशिष देऊन्। है, मन्दिर भनेको के हो? अहिलेको संसारमा देखेको जस्तो प्रकारको मन्दिरलाई भनेको हो। अहिले हामी विशेष गरी नेपालमा यति हजार मन्दिरहरू छ भनेर भनिन्छ है, मन्दिरहरू। तर ती मन्दिरहरूमा आज हरेक धर्म है, धर्मावलम्बीहरू बिहानै बेलुका दिउँसो विभिन्न चाडपर्वमा गएर उनीहरूले आफ्नो आस्था अनुसार मन्दिरमा गएर विभिन्न प्रकारले भेटी दानहरू, विभिन्न प्रकारको चाहिँ उनीहरूले अफरिङ्सहरू उनीहरूले दिइराखेका हुन्छन्, दान दक्षिणा पनि दिइराखेका हुन्छन्। अनि त्यो भित्र अनि धेरै प्रकारका पुजारीहरू है, साना पुजारी, साना पुजारी, ठुला पुजारी है, अनि त्यसको चाहिँ के भन्छ उनीहरूको कमिटी मेम्बर्सहरू हुन्छ पक्कै पनि है। विभिन्न धर्ममा आस्था राख्नेहरूको मस्जिदमा भनौँ, वैद्यमा, गुम्बामा भनौँ, अनि मस्जिदमा भनौँ, मन्दिरमा भनौँ, होइन त? अनि यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्टको समयमा पनि यरूशलेममा भएको मन्दिर, जो पुरानो नियममा हेऱ्यो भने अनि सलोमनले बनाएको मन्दिर है, पुरानो नियममा चाहिँ सलोमनले बनाएको मन्दिरको रूपमा हामी हेर्न सक्छौँ। अझै लेबीको पुस्तकमा हेऱ्यो भने लेबी 6:12-13 हामी हेऱ्यो भनेदेखि त्यो मन्दिरभित्र वेदीमा चाहिँ आगो बलि नै रहोस् भनेर भनेको छ, निभ्न नपाओस्। त्यो भित्र चाहिँ पुजारीहरू हुन्थे, पुजारीहरूको काम है अझै हामी थाहा पाउँछौँ। उत्पत्तिको पुस्तकमा हेऱ्यो भने ढुङ्गाको अझै एउटा वेदी बनाएको हामी पाउँछौँ। व्यवस्थामा आइपुग्दाखेरि पनि हामी देख्छौँ मोसाको समयमा आउँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ हामीले एउटा है त्यहाँ चाहिँ आँगन, पवित्र चोक अनि पवित्र स्थान, त्यसपछि महापवित्र स्थानको हामीले सङ्केतहरू है, त्यसपछि 12 कुलहरू भनेको हामी पाउँदछौँ। अनि त्यो बेलामा सन्दुकलाई चाहिँ सँगसँगै लिएर हिँडेको घटनाहरू पनि हामी देख्दछौँ। अनि एलीको समयमा पनि मन्दिरको कुरा हामी पाउँदछौँ। अनि त्यही मन्दिरमा रहँदै गर्दा हन्ना बजैले एकदमै बिहान गएर प्रार्थना गरेको, उपवास र प्रार्थनामा समय व्यतीत गर्दाखेरि अनि हामी थाहा पाउँदछौँ परमेश्वरले हन्नाको प्रार्थनालाई सुनिदिनु भयो, होइन त? हालेलुया, हालेलुया। रिबो सान्दे कोरो बोसा कराबा रिबान्दला रबा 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 सेकोतोरो बोस्तेरे रेबे रेबे। हामी प्रार्थना गर्दछौँ है, हामी वचनबाट हामी पढ्दछौँ। अनि त्यो आमाले अनि हन्ना बजैले यति धेरै प्रार्थना गर्छिन् र उनले प्रार्थना गरेको बावजुद उनले एउटा छोरो उनले कबुल गरे अनुसार, भाकल गरे अनुसार उनले एउटा छोरो पाउँदछ, जुन छोरो चाहिँ पहिले जन्मेको छोरो सामुएल, जसको नाम साँच्चै नै जीवन पर्यन्त त्यो सामुएललाई चाहिँ परमेश्वरको अगाडि समर्पण गरेको पाउँदछ। हालेलुया। शमूएलको अर्थ चाहिँ परमप्रभुले न्याय गर्नुहुन्छ भनेर हामी पाउँदछौँ। परमप्रभुले साँच्चै नै हन्ना बजेको प्रार्थना सुनेर जवाब दिनुभएको छ। प्रभुलाई महिमा होस्। अनि हामी त्यो वचनलाई हामी हेर्दै गयो भने हामी थाहा पाउँछौँ, होइन त? अनि व्यवस्थामा भएको कुरालाई नै एलीले फलो पछ्याएको हामी पाउँछौँ। उसका छोराहरू, उसका परिवारहरू लगभग लगभग है हामी थाहा पाउँदछौँ। एलीको आज्ञाकारितामा रहेर एलीले जसरी परमेश्वरको सेवा गरे, त्यसपछिको छोराहरूले अनाज्ञाकारिताको सेवकाई गरेको कारणले सबै नै त्यही सकिएको छ।
इकाबोध भनेको छ हैन त? तर शमूएललाई परमेश्वरले सेवकाईको लागि चुन्नुभयो। 40 वर्षसम्म उसले सेवकाई गरेको छ। अनि यसरी हुँदै हुँदै राजाहरू स्थापित गर्दै सुलेमान राजाले फेरि पनि दाउदले परिकल्पना गरेको एउटा साँच्चै नै एउटा के भन्छ मन्दिर निर्माण गरेको छ। हुन त यहुदा र इजरायल बीच विभाजन भएको छ, राजाहरू छन्, तर परमेश्वरले सलोमन राजालाई राजा नियुक्त गर्नुभयो। परमेश्वरलाई महिमा होस् है। हामी यही कुरा हामी देख्दछौँ। अनि साँच्चै यसरी हेर्दै गयो भनेदेखि हामी थाहा पाउँदछौँ वास्तवमा साँच्चै नै मन्दिरमा जानुको एउटा उद्देश्य छ। आज मैले यहाँलाई भन्न चाहेको कुरा चाहिँ मन्दिरमा, चर्चमा, मस्जिदमा अनि बौद्ध विहार र है गुम्बामा जानुको एउटा औचित्य छ, उद्देश्य छ। तपाईँको उद्देश्य के हो मन्दिरमा जानको? तपाईँको मन्दिरमा जान चाहनुहुन्छ। अनि हामी इसाईहरू चर्चमा जान्छौँ, के उद्देश्य छ? पक्कै पनि हामीले उहाँबाट आशिष पाउन चाहन्छौँ, उहाँको उपस्थितिलाई महसुस गर्न चाहन्छौँ। यो भन्दै गर्दाखेरि गलत अर्थ नलागोस्, हाम्रो परमेश्वर चाहिँ स्वर्गभरि है, स्वर्ग र पृथ्वीभरि, संसारभरि अनि स्वर्गमा सबै ठाउँमा उहाँ चाहिँ व्याप्त हुनुहुन्छ। उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। तर पनि एउटा ठाउँ परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ, जुन चाहिँ उहाँसँग हामी सङ्गति गरिरहेका हुन्छौँ। परमेश्वरलाई महिमा होस्। बाइबलमा हामी थाहा पाउँछौँ पुरानो नियममा करारको सन्दुक है, यहाँ चाहिँ हाइजेक गरेको हामी पाउँछौँ है, 1 शमूएल 4:11 अनि त्यसपछि तिनीहरूले लिएर गए है, मोआबी अनि पलिस्ती के अरे अरू मोआबी अरू सबै परिजीहरूले लिएर गए। अनि उनीहरूले लिएर जाँदा उनीहरूको घरमा, उनीहरूको परिवारमा ठुलो घटना घटेको छ। 1 शमूएल 4 अध्याय 11, 1 शमूएल अनि हामी साँच्चै नै 5 अध्याय 7 देखि 12, 6 अध्यायमा फर्काएर लिएको छ। अनि 21 पदमा हामी थाहा पाउँछौँ होइन त। अनि 7 अध्यायमा हामी देख्छौँ उनीहरूले बोक्न सकेनन्, उनीहरूको घरमा ठुलो घटना घट्यो अनि फेरि इजरायलीहरूलाई फर्काइदिएको छ। हालेलुया। अनि त्यो करार चाहिँ, त्यो सन्दुकको करारभित्र चाहिँ परम प्रभुको उपस्थिति। मैले अघि नै पवित्र चोक, पवित्र स्थान र अनि त्यसपछि महापवित्र स्थान जति पनि बलिदान गर्नुपर्ने कुराहरू त्यो वास्तवमा पवित्र चोकमा आँगनमा नै गरेर त्यसको सबै बलिदान गरेको रगतहरू चाहिँ पवित्र स्थानमा लानु पर्थ्यो। पवित्र स्थानमा गरिएका कुराहरू चाहिँ अनि हामी साँच्चै नै अनि महापवित्र स्थानमा है त्यहाँ चाहिँ रहन्थ्यो। महापवित्र स्थानमा कोही पनि जान सक्दैन थियो, कोही पनि पुग्न सक्दैन थियो। अनि त्यो भित्र यहाँ एउटा महत्त्वपूर्ण कुरा राखिएको छ। अनि हारुनले बोकेको लट्ठी अनि बट्टाई चरा, उनीहरूले खाँदा खाँदै पाप गरे है। अनि अर्को चाहिँ पाटी, ढुङ्गाको पाटी, उनले चाहिँ 24-25 अध्याय प्रस्थानमा होला ऊ आउँदै थियो, तल चाहिँ रसलीला मूर्तिहरू बनाएर सुनचाँदी बनाएर बाछा बनाएको छ। अनि मोसाले जुन हारुनले जुन लट्ठी पाएको त्यो लट्ठीद्वारा उनले सेवकाई गर्न सकेन, लुकाइयो, महापवित्र स्थानमा लुकाइएको छ। ढुङ्गा पनि त्यहाँ लुकाइएको छ। त्यसपछि बट्टैचरा उनीहरूले खाँदाखेरि पनि सन्तुष्ट छैनन्। अनि माथिबाट चाहिँ महापवित्र स्थानमा छेकेको छ, जहाँ अनुग्रहको सिंहासन भन्छ। अनुग्रहको सिंहासन, सबै कुराबाट मान्छे असफल भयो अनि अनुग्रहको सिंहासनमा हामी जानुपर्छ। हिब्रू 4:16-17 हामी पाउँछौँ, हामी चाहिँ नडराइकन अनुग्रहको सिंहासनमा जानै पर्छ। प्रभुलाई महिमा होस्। आजको है येशू ख्रीष्टको समयमा मन्दिरलाई त्यो बेलामा प्रभुले चाहिँ शुद्धिकरण गर्नुभयो। अनि आजको समयमा पनि हामीले बुझ्ने कुरा मन्दिर र मण्डली चर्च है आजको भाषामा हामीले बुझ्नुपर्छ है, आजको भाषामा हामीले बुझ्नुपर्छ। अनि चैत्य, गुम्बा, मस्जिद भन्ने कुरालाई हामी बुझ्दछौँ। अनि हामी देख्दछौँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो मन्दिरभित्र पस्नुभयो। उहाँलाई राजा बनाएको थियो। दोस्रो दिनमा उहाँ मन्दिरलाई शुद्धिकरण गर्नलाई उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो। आज यो मण्डलीभित्र अनि त्यो बेलाको मन्दिरभित्र प्रभु पस्नुभयो। अनि आज पनि प्रभु हाम्रो मण्डलीहरूमा आउनुहुन्छ जब हामी उहाँलाई स्वागत गर्छौँ। कति मान्छेले भन्छ होइन प्रभु त जहिले पनि हुन्छ सदाबहार।
हो, हाम्रो अगाडि खाना छ, तर तपाईँले खाना खानु भएन के गर्ने? कसैले बोलाउनु पर्यो नि त खाना खान, होइन त? खाना छ अलरेडी, तर तपाईँलाई खानाको लागि तपाईँलाई बोलाइन्छ अनि तपाईँले खानुपर्छ। हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ, हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। तर उहाँको प्रतिज्ञामा हामी भर पर्नुपर्ने हुन्छ। अनि यहाँ हामी थाहा पाउँदछौँ, हेर्नुहोस् त, हामीले प्रभु येशू ख्रीष्ट चाहिँ मन्दिरभित्र प्रवेश गर्नुभयो भनेर भनेको छ। मर्कुस 11:15 भन्छ, उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा पस्दाखेरि चाहिँ धेरै कुराको केन्द्रबिन्दु देख्नुभयो, व्यापारको केन्द्रबिन्दु देख्नुभयो, किनबेचको केन्द्रबिन्दु देख्नुभयो, अनि मन्दिरमा मोल तोलाएको है एउटा ठाउँ देख्नुभयो, व्यापार गर्ने एउटा ठाउँ देख्नुभयो। कस्तो दुःख लाग्दो कुरा है, मण्डलीमा पवित्रता हरायो, मन्दिरमा पवित्रता हरायो, आज मस्जिदहरूमा पवित्रता हराइराखेको छ, सत्यता हराइराखेको छ, गुम्बाहरूमा होइन त, गुफाहरूमा, संसारको कुराहरूमा हामी यी संसारको धेरैवटा मन्दिरका कुराहरू, मस्जिदका कुराहरू, मस्जिद त अनि गुफा र चैत्यका कुराहरूमा, गुम्बाका कुराहरूमा हेऱ्यो भने त्यो भित्र धेरै कुराहरू भएको हामी देख्छौँ। वास्तवमा प्रभुले त्यसलाई चाहिँ, मन्दिरलाई चाहिँ प्रभुले के भन्नुभएको थाहा छ? चर्चलाई आजको भाषामा के भनेको छ? आजको भाषामा परमेश्वरको उपस्थिति ठाउँ भनिन्छ। बाइबलमा हामी हेऱ्यौँ भनेदेखि हाउस अफ प्रेयर भनेर भनिन्छ। परमेश्वरको मन्दिर चाहिँ हाउस अफ प्रेयर हो, प्रार्थना गर्ने घर हो, प्रार्थना गर्ने ठाउँ हो, प्रार्थना गर्ने भूमि हो। आज इजरायललाई चाहिँ है, इजरायललाई यरूशलेमको मन्दिरलाई चाहिँ परमेश्वरको पवित्र भूमि भनेर यति साह्रो आदर गरिरहेका हुन्छन्। अहिले संसारका मानिसहरू त्यहाँ निस्तार चाड मान्नका लागि, पेन्टिकोसको चाड मान्नका लागि, सुप्रभातको है चाड मान्नलाई गइराखेका हामी पाउँदछौँ। अहिले यो हप्ता चाहिँ संसारभरिका मानिसहरू तीर्थयात्री गरिरहेका छन्। अहिले सायद हुन सक्छ त्यो ठाउँमा है येशू ख्रीष्टको जन्मको समयमा अनि यो निस्तार चाडको समयमा, अनि त्यसपछि हामी थाहा पाउँदछौँ अनि पेन्टिकोसको दिनमा र झुप्रवासको चाडमा कति मानिसहरू त्यहाँ जान्छन्। अनि उनीहरू चाहिँ विभिन्न प्रकारको हर्षोल्लासको साथमा विजय उत्सव मनाइराखेका हुन्छन् अनि पर्वहरू मनाइरहेका हुन्छन्, उत्सव मनाइरहेका छन्। तर तपाईँ र मेरो उत्सव भनौँ, तपाईँ र मेरो चाहिँ साँच्चै नै एउटा विजय उत्सव चाहिँ फरक प्रकारले हामी मनाइराखेका छौँ। प्रभुलाई महिमा होस् है। हामीले बाइबलको यशैया 56को कतिमा भन्दा 7 पदमा, यशैया 56को 7 पदमा हामी हेऱ्यौँ भनेदेखि हामी थाहा पाउँदछौँ है। यहाँ तपाईँको माझमा पढ्न चाहन्छु। म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। हेर्नुहोस् त, पवित्र पर्वत ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूको होम बलि र बलिदान र मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर बनिनेछ। हेर्नुहोस् त, यहाँ अझै राम्रो कुरा, मण्डली चाहिँ परमेश्वरको सबै जातिहरूको लागि प्रार्थना गर्ने घर। यरूशलेमको मन्दिर चाहिँ सबै जातिहरूको लागि प्रार्थना गर्ने घर हो। प्रभुसँग अहिलेको भाषामा प्रे टावर हो। अहिले संसारमा प्रे टावरको अवधारणामा हामी बढ्दैछौँ है। हामीले प्रे टावरको भवन बनाउँछौँ अनि प्रार्थना गर्छौँ। हामी सुदूरपश्चिम पुनर्वासमा गएका थियौँ, एउटा चर्चमा हामी पुग्यौँ जहाँ सिनै चर्च भनेर 2038मा मण्डली स्थापना गरेको, जहाँ उहाँ त्यो मण्डलीको पास्टर मङ्ग बहादुर तामाङ हुनुहुन्छ। झन्डै झन्डै है धेरै जग्गा त्यहाँ चाहिँ धेरै एकड बिघा है, बिघा नै छ जस्तो लाग्छ जग्गा, त्यहाँ चाहिँ मण्डली बनाएको छ। 800-900 भन्दा बढी आँट्ने भवन। अब उहाँले अर्को भवन बनाउँदै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ सिनै चर्च, तर उहाँहरू रातभरिको प्रार्थना, होल नाइट प्रेयर हरेक दिन हरेक समय गरिरहनु भएको छ। त्यहाँको पास्टरसँग मेरो भेट भयो, म एकदमै आशिषित भएँ उहाँको जीवन देखेर। प्रभुलाई महिमा होस्। अनि अर्को चाहिँ विजय मण्डलीको लागि है, त्यहाँको साँच्चै 2036मा स्थापना भएको मण्डलीको पास्टरसँग भेट भयो। प्रभुलाई महिमा होस्। अनि परमेश्वरले अद्भुत र अचम्म प्रकारले काम गर्नुहुन्छ। अनि त्यहाँ राति हामी 3 दिन जति बस्यो होला, एकदमै प्रार्थनाको समय लिएको मैले पाएँ। आमा दिदीबहिनीहरू, पास्टर बुवाहरू है, उहाँहरू प्रार्थनामा, अनि मलाई पनि त्यो दिन म पनि राति उठेर मैले प्रार्थना गरेँ। प्रभुले हामीलाई यी दिनहरूमा मण्डलीको लागि अनि संसारमा भएका मानिसहरूको लागि, अब यो संसारमा भइरहेको घटनाहरूको लागि प्रार्थना गर्नलाई तयारी भएको भवन हो। अनि यो भवन चाहिँ यरूशलेमको मन्दिर चाहिँ वास्तवमा प्रार्थना गर्न सबै जातिहरूका लागि निम्ति प्रार्थना गर्नको लागि तयारी गरेको भवन थियो। हेर्नुहोस् त, तर त्यो भवनमा प्रार्थना थिएन। त्यो भवनमा के थिएन? प्रार्थना थिएन। लुकाको पुस्तकमा तपाईँले मैले हेऱ्यो भनेदेखि हामी थाहा पाउँछौँ त्यो भवनमा के भइरहेछ त। हामी हेऱ्यो भनेदेखि हामी थाहा पाउँदछौँ है। यहाँ लुकाको 45 देखि 46 हेर्न चाहन्छौँ। अनि यसरी तब उहाँ चाहिँ होइन त मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो। हेर्नुहोस् त, र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ, डाकुहरूको अड्डा बनाएका छौ। हेर्नुहोस् त, कस्तो यो एउटा दोषारोपण भनौँ, एउटा कन्डेम गरेको, टिका टिप्पणी गरेको, दोष लगाइएको आज संसारभरि र विश्वव्यापी रूपमा भएको मण्डलीको आज यही एउटा संकेत हो। आज मानिसहरू, प्रभुका सेवकहरू, प्रभुलाई आदर गर्ने सेवकहरू, प्रभुको इच्छाअनुसार सेवकाई गर्ने मानिसहरूको लागि कति ठुलो चुनौती बनेर गइराखेको छ। हाम्रो नेपाली मण्डलीहरूको लागि 60-65 वर्षको इतिहासलाई हामी हेर्दा प्रभुका जनहरूले है पानी पिएर पनि प्रभुको सेवकाई गरेका थिए। अनि महिनौ दिनसम्म पनि यात्रा गरेर है, अनि साँच्चै नै उनीहरू चाहिँ पैदल यात्रा गरेर सुसमाचार सुनाएको घटनाहरू हामी सुन्छौँ है। डिआर थुलुङ जस्ता प्रभुका सेवकहरू, दाउद मसिया जस्ता प्रभुका सेवकहरू, अनि साँच्चै नै अनि डेभिड मुखिया जस्ता, अनि रामघाट चर्चको पहिलो पास्टर हाम्रो रोबर्ट गुरुबा जस्ता अनि प्रार्थनाका हस्तीहरू, अनि हामी साँच्चै नै अनि तीरदेवान जस्ता प्रभुका सेवकहरू, यी व्यक्तिहरू वास्तवमा यिनी व्यक्तिहरू चाहिँ एउटा परमेश्वरका होनहार सेवकहरू हुन्, आफ्नो जीवनलाई प्रभुको निम्ति समर्पण गरेका। अनि उनीहरू चाहिँ प्रार्थनामा लागि परेका व्यक्ति, वचनमा लागि परेका व्यक्ति, अनि साँच्चै नै परमेश्वर देवको दर्शन पुरा गर्नमा लागि परेका व्यक्तिहरू, सेवामा समर्पित व्यक्ति, जीवनभरि प्रभुको सेवा गर्नको लागि आफ्नो जीवन है समर्पण गरेका सेवकहरू। म उहाँहरूलाई आदर गर्न चाहन्छु, म उहाँहरूलाई एकदमै आदर गर्न चाहन्छु। प्रभुलाई महिमा होस्। मन्दिर आज बाइबलमा भन्छ त्यो मन्दिर चाहिँ वास्तवमा देखिने मन्दिर त्यो सांकेतिक रूपमा, तर त्यो एउटा सेवा गर्ने भवन हो। तर त्यो मन्दिर चाहिँ वास्तवमा तपाईँ र म नै हौँ। 1 कोरिन्थी अनि हामीले 3 अध्यायको 16-17 हामी हेऱ्यौँ भने तिमीहरूलाई थाहा छ नि तिमीहरू पवित्र आत्माका मन्दिर हौ है, अनि तिमीहरूमा पवित्र आत्मा वास गर्नुभएको छ। पवित्र आत्मा तपाईँहरू मेरो जीवनमा वास गर्नुभएको छ। अनि तपाईँहरू मेरो जीवनमा पवित्र आत्मा वास गर्नुभएको कारणले गर्दा हामी उहाँको भवनमा गएर हामी आदर गर्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, बाल सङ्गति गर्छौँ, जवान सङ्गति गर्छौँ, टिनेज सङ्गति गर्छौँ, आमा दिदीबहिनी सङ्गति गर्छौँ, बुवा आमा है बुवाहरूको सङ्गति गर्छौँ, धेरै प्रकारको प्रार्थना सङ्गति गर्छौँ, धेरैवटा सङ्गतिहरू हामीले गरिरहेका हुन्छौँ। अनि त्यो सङ्गतिद्वारा वास्तवमा हामीले हाम्रो परमेश्वरलाई महिमा दिइराखेका हुन्छौँ। तर एउटा प्रश्न छ, के आज विश्वभरि भएका मण्डलीहरूले विश्वव्यापी रूपमा परमेश्वरको सेवा गरिरहेको छ? मन्दिरभित्र सत्यता, मण्डलीभित्र चाहिँ पवित्रता, मण्डलीभित्र चाहिँ निष्कलङ्कता, मण्डलीभित्र चाहिँ साँच्चै नै उहाँले भनेको जस्तो पवित्र मण्डली स्थापित भइरहेको छ? आज हाम्रो लागि पनि एउटा प्रश्न छ। प्रभुले यहाँ कन्डेम गर्नुभयो, दोष लाउनुभयो, धर्मशास्त्रमा लेखिएको छ मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्ने, तर तिमीहरूले त यसलाई डाकुको अड्डा बनाएका छौ। तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ। हामीले प्रभुको मण्डली नेपालमा 17-18 हजार मण्डलीको गणना गरिएको छ, 25-30 लाखका विश्वासीहरूको गणना गरिएको छ। आज धेरैवटा संस्थाहरू, समुदायहरू महासङ्घहरू, के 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 गुठीहरू है, धेरै प्रकारका सङ्गतिहरू आज आफ्नो के भन्छ दर्ता गराउँदै आफ्नो बनाउँदै समाजहरू हिँडिरहेका छन्। तर वास्तवमा के मण्डलीलाई साँच्चै नै एउटा पवित्रतामा अगुवाई गरिएको छ त? मण्डलीलाई कतै हामीले साँडे भेडा जस्तै बिक्री वितरण गर्ने काम त गरेका छैनौँ। यहाँ हेर्नुहोस् है, फेरि पनि मैले पढेँ, यहुदीहरूका निस्तार चाड नजिकै थियो, यरूशलेममा उहाँ जानुभयो। सरी है, दोस्रो दिनमा यरूशलेममा जानुभयो। तर मन्दिरमा जाँदाखेरि है, यरूशलेम मन्दिरमा जाँदा, यरूशलेममा जाँदा मन्दिरमा जाँदा भित्र प्रवेश गर्दा के भेटाउनु भयो? गोरु है, गोरु। गोरु भनेको के हो? यो किन राखेको होला गोरुहरू? यसको मेन्स के हो अर्थ? भेडा, ढुकुर बेच्नेहरू, पैसा साट्नेहरूले किनबेच गरिरहेको भेटाउनु। हेर्नुहोस् त। अनि संसारको एउटा रिसर्चले बताइएको छ, सबभन्दा बढी करप्सन हुने ठाउँहरू, सबभन्दा बढी चाहिँ भ्रष्टाचार हुने ठाउँहरू यहाँ चाहिँ के भन्छ है, के के ठाउँहरू छन् त, के के ठाउँहरू रहेछ है? बौद्ध गुम्बाहरूमा पनि धेरै रुपियाँ पैसाको चलखेल हुन्छ, मत मस्जिदतिर पनि है, अनि मन्दिरमा पनि ठुलो ठुलो पुजारीहरू हुँदो रहेछ। नेपालमा भएको ठुल्ठुला है मन्दिरहरूमा चाहिँ, पशुपतिमा भएको मन्दिरको चाहिँ अब सबै कुराको जिम्मेवारी चाहिँ अनि रुपियाँ पैसाहरू चाहिँ अरूले नै लिएर गइराखेका हुन्छन् होइन। त्यहाँको एउटा के छ, क्लिन चिट गर्ने कुराहरू हुन्छ हुन्न थाहा छैन है। अनि त्यसपछि चाहिँ एकदमै ठुल्ठुला कुराहरू त्यहाँ चाहिँ रुपियाँ पैसाहरू दान दक्षिणाका कुराहरू आउँछन् र ती कुरालाई उनीहरूले सही प्रकारले पारदर्शी गरेको हामी पाउँदैनौँ। अनि अर्को बौद्ध मार्गीहरूतिर होइन त, यसलाई कसैले पनि निगरानी गरिराखेको हुँदैन, मस्जिदतिर पनि अनि मण्डलीभित्र पनि हेर्नुहोस् त, चर्चभित्र पनि, यरूशलेमको मन्दिरभित्र कति ठुल्ठुलो कुराहरू भएको, मन्दिरमा गोरु, भेडा, ढुकुर, के हो यो? गोरु व्यापार गरिराखेको, भेडा। हामीलाई चाहिँ प्रभुले है मेरा भेडा भन्नुभएको छ, तर हामीलाई अरूले नै भेडा बनाइराखेका छन्, किनबेच गरिराखेका हुँदो रहेछ होइन त। ढुकुर बेच्नेहरू हुँदो रहेछन् है, जङ्गलको ढुकुर पनि नछोड्ने मानिसहरू। अनि त्यसपछि यहाँ भनेको छ अरू ठाउँमा परेवा बेच्नेहरू पनि भनेको छ। अनि सबै कुराहरू उहाँले देख्नुभयो, भेटाउनुभयो, अनि प्रभु रिसाउनु भएको छ। चार पाँचवटा ठाउँ एकदमै भ्रष्टाचार गर्ने ठाउँ अरे। त्यसैले हामी कसरी होसियारी हुने, हामी कसरी चाहिँ एकदमै क्लिन चिट हुने, कसरी हामी चाहिँ निर्दोष हुने, दोषरहित हुने, मन्दिरमा, बौद्ध मार्गीहरूमा, गुम्बामा, मस्जिदहरूमा, मण्डलीमा र मन्त्रालय। मन्त्रालय पनि साह्रै भ्रष्टाचार हुने ठाउँ, डिल हुने ठाउँ। हामीलाई थाहा छ यही त फुल गोस्पल चर्चमा कति धेरै विश्वास, 8,30,000 भन्दा बढी मानिसहरू, आजभन्दा 2014 सालको कुरा, अहिले त धेरै भइसक्यो होइन त। तर त्यो मण्डलीमा पास्टर चाहिँ फुल गोस्पल चर्चको पास्टरको जीवनमा ठुलो एउटा रुपियाँ पैसा हिनामिना गरेको दोषारोपण पाएको छन्। सरकारले नै उहाँलाई है जेल सजाय गरेको, हिसाब किताब नहुँदाखेरि। आज रुपियाँ पैसाले मानिसको है मण्डलीका ठुला ठुला धार्मिक अगुवाहरूको जीवनमा, मस्जिदका धार्मिक अगुवाहरूको जीवनमा, मन्दिरका धार्मिक अगुवाहरूको जीवनमा, अनि साँच्चै नै अनि बौद्ध र गुम्बाहरूको धार्मिक अगुवाहरूको जीवनमा, भिक्षुहरूको जीवनमा, अनि त्यसरी नै धेरैवटा ठाउँहरूमा होइन त, आज मन्त्रालय जस्तो ठाउँमा आज भ्रष्टाचारले लिप्त भएको छ। कति दुःख लाग्दो कुरा। त्यो समयमा उहाँले 12 मिलियन डलर चाहिँ उहाँले हिनामिना गरेको कुरा आयो। अन्तमा उहाँलाई सरकारले नै जेल सजाय गरे। कस्तो दुःख। आज 3G तीनवटा कुराले आज मान्छेलाई बिगारिरहेको छ, बोल्ड, ग्लो है, ग्लोरियस र गर्ल्सले। दुःख लाग्दो कुरा। मण्डली, आज मण्डलीमा भएका पास्टर अगुवाहरूको जीवनमा भएको भूमिका र पैसाले तपाईँ मेरो जीवनलाई तसनस गरेको है एउटा भूमिका हामी हेर्न सक्छौँ।
रुपियाँ पैसाले त्यो व्यक्तिको सेवकाई तहस नहस गरिदिएको छ है, इमान्दारिता गुमाइएको छ लोभको कारणले, स्वार्थको कारणले। अर्को कुरा चाहिँ है, एउटा पर स्त्रीसँग उसले जीवन बिगारिराखेको छ, परपुरुषसँग भएर उसले व्यभिचारको काण्डद्वारा ऊ चाहिँ प्रभुदेखि अलग भएको छ। घमण्डले गर्दा, अहंकारले गर्दा परमेश्वरको पवित्र भूमि एउटा यरूशलेमको मन्दिरभित्र डरलाग्दो प्रकारको व्यापारीकरण भएको छ। अनि यो व्यापारीकरणलाई प्रभु येशू ख्रीष्टले चाहिँ एउटा कोर्रा बनाउनु भयो, कोर्रा बनाउनु भयो र त्यो कोर्रा बनाएर उहाँले चाहिँ सबै सबै कुरालाई है, पैसा साट्नेहरू, डिल गर्नेहरू, धेरै कुराको डिल हुन्छ। आज धेरैवटा यस्ता प्रकारको डिलहरू, यस्तो प्रकारका साँच्चै नै उनीहरूको भित्रभित्रै साँठगाँठहरू, अनि आज त पोलिटिक्सको क्षेत्रमा पनि धेरै प्रकारका डिलहरू भइराखेको छ, राजनीतिकका साँठगाँठहरू, मण्डलीभित्र भएको है एउटा के भन्छ एउटा भित्र है, अनि रुपियाँ पैसाका साँच्चै नै ती भ्रष्टाचारका कुराहरू। अनि प्रभुले देख्नुभयो, यो व्यथिति देख्नुभयो, यो मण्डलीभित्र भएको व्यथिति हो। मैले यो कुरा गर्दै गर्दाखेरि सायद मलाई कति मानिसहरूले यो मान्छेले किन यस्तो कुरा गर्यो भन्नुहोला। यो व्यथिति हट्नुपर्छ, किन हामी प्रार्थना गर्ने मानिसहरू हौँ। यरूशलेमको मन्दिर त त्यो बेलामा थियो प्रार्थना गर्ने, तर आज प्रार्थना गर्ने भवन चाहिँ तपाईँ मेरो हृदय पनि हो र मण्डली बनिराखेको शारीरिक भवन जो चाहिँ सबैजना भेला भएर सङ्गति गर्ने ठाउँ हो। त्यो मण्डलीको लागि आएको भेटी दशांशहरू अनि विशेष भेटी जग्गा भेटीहरूलाई हामीले मिसयुज गरिरहेका हुन्छौँ। हामी धार्मिक अगुवाहरूले, मण्डलीको पास्टर्सहरू, मण्डलीको मिसनरीहरू, मण्डलीको प्रचारकहरू, प्रेरितहरू, शिक्षकहरू अनि साँच्चै नै सबै दान वरदानले भरिएका व्यक्तिहरू आज होसियारी हुनु परेको छ। तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ भने पास्टर सेवकाईमा तपाईँले शिक्षा कसरी दिने, तपाईँले मण्डलीको विश्वासले के कुरा सिकाउने, अनि आजभोलिको दुःख लाग्दो कुरा पास्टरकै अकाउन्ट है, अकाउन्ट हामीले पास्टरको नाममा, अगुवाहरूको नाममा हामीले अकाउन्ट खोलिरहेका हुन्छौँ अनि विश्वासीले हामीलाई हेरिरहेका हुन्छ। अनि यो कुराले म आफैलाई पनि एउटा च्यालेन्ज आइराखेको छ, मलाई पनि च्यालेन्ज आइराखेको छ। हामीले रुपियाँ पैसामा दाग नलागेको भनेर हामीले आदरणीय गुरुबा रोबर्ट कार्थकको नाम आउँछ नि त। अनि तपाईँको नाम आउँछ कि आउँदैन? तपाईँको नाम आउँछ कि आउँदैन? रुपियाँ पैसाले आज गिरेका मानिसहरू, रुपियाँ पैसाले आफ्नो जीवन सेवकाई नै स्वाहा बनाएका कुराहरू। तपाईँको मेन्टरसिप को हुनुहुन्छ? तपाईँलाई मोनिटर गर्ने व्यक्ति को हो? तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, मण्डलीको कमिटी मेम्बर्समा हुनुहुन्छ, मण्डलीमा तपाईँ चाहिँ सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ। तपाईँले पाउनुभएको फाइनान्सको जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ? तपाईँले पाउनुभएको डिकनेन्सको जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ? तपाईँले पाउनुभएको प्रेरित सेवकाको जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ? तपाईँले पाउनुभएको मिसन विभागको जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ? तपाईँले पाउनुभएको प्रेरित सेवकाईको जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ? आज तपाईँ मेरो लागि एउटा महत्त्वपूर्ण एउटा सन्देश यो वचनले दिँदैछ। अनि प्रभुले देख्नुभयो अनि उहाँले गएर चाहिँ मण्डलीभित्र भएको व्यथितिलाई अनि संसारमा भएको कतिवटा ठाउँमा भएको व्यथितिहरूलाई, अनि आज हामीले मन्दिर चाहिँ एउटा मण्डलीको भित्र भएको व्यथितिको एउटा सङ्केत हो। साँच्चै नै मण्डलीभित्र भएको व्यथितिहरू हो। संसारमा त अरूले के के गर्छन्, कसो गर्छन्, हामीलाई त्यसको कुनै भ्यालु, के त्यसको कुनै पनि लेखाजोखा छैन, गर्दैनौँ पनि। तर मण्डलीभित्र तपाईँ र म चाहिँ पवित्र जातिहरू हौँ है। अनि 1 पत्रुस 2:9 भन्छ हामी पवित्र जाति, निजी प्रजा र उहाँद्वारा चुनिएका वंशहरू हौँ। उहाँको रगतले हामीलाई अन्धकारको राज्यबाट छुटकारा दिएको अनमोल रगतले। तर आज फेरि पनि हामी त्यस्तै कुरा गर्दैछौँ भने उनीहरू र हामीमा के फरक पर्छ? आज धेरै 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 सेवकाई गर्ने सेवकहरूले है आफ्नो मण्डलीको नाममा मागी खाने भाँडो बनाएका छन्। समाज र साँच्चै नै समुदाय र संस्थाको नाममा आज आफ्नो घर बङ्गलाहरू अनि साँच्चै नै आफ्नो चाहिँ ठुला ठुला महल बनाएका छन्। उनीहरूको ब्याङ्कहरू, उनीहरूको चाहिँ जग्गा जमिनहरू, उनीहरूको रुपियाँ पैसालाई यदि हामीले सम्पत्ति शुद्धिकरण गर्ने हो भनेदेखि मलाई थाहा छैन कति व्यक्ति अछुत हुन्छन्, कति व्यक्तिहरू छुट हुन्छन्, थाहा छैन। सम्पत्ति शुद्धिकरण अहिले नेताहरू है, अनि सबै अहिले हाम्रो रवि जो पूर्व गृहमन्त्रीलाई चाहिँ फेरि पनि जेलमा राखिएको छ, छानबिन गर्दै अरू पनि होलान् सायद। यो संसार चाहिँ एउटा भ्रष्टाचारले लिप्त भएको देश जस्तै मन्दिरमा भएको, बौद्ध गुम्बाहरूमा भएको, मस्जिदमा भएको, चर्चमा भएको कसले निगरानी गर्छ? प्रभुले त भनिदिनु भयो, देख्नुभयो। म अगमवक्ताले भन्यो भने मानिसले विश्वास गर्दैनन्। आज सुध्रिने समय छ है, हामी चाहिँ परिवर्तन हुने समय छ। यो धरतीमा तपाईँहरू म के लिएर आयौँ, के लिएर जान्छौँ होइन, तर यो धरतीमा तपाईँहरू म के गर्छौँ, के गर्नुपर्छ, हामी कहाँ छौँ, कुन ठाउँमा उभिएका छौँ, कुन धरातलमा उभिएका छौँ। 2082 आएको छ तपाईँहरू मेरो जीवनमा। तपाईँ र मलाई उहाँले भन्दै हुनुहुन्छ, पवित्र आत्माको मन्दिरलाई अब हामी हेला नगरौँ। मण्डलीभित्र सेवकाई गर्ने सेवकहरूले मण्डलीमा साँच्चै नै त्यो अभद्र कार्यहरू, परमेश्वरको विरोधमा घृणित कामहरू, दिल गर्ने कामहरू नगरौँ। यो ठग्ने प्रवृत्तिहरू है, मण्डलीको एउटा विश्वासी भेडाहरूलाई देखाएर अनि ठग्ने प्रवृत्तिहरू, दिल गर्ने प्रवृत्तिहरू हटेर जाओस्। अब मन्दिरभित्र के आउनुपर्छ त? प्रभुले चाहिँ सफा गरिदिनु भयो, क्लिन चिट गर्नुभयो। प्रभुले भन्नुभयो, यो घर चाहिँ पिताको घर हो, मेरो पिताको घर, तपाईँको पनि पिताको घर, मेरो पनि पिताको घर हो है। 1 कोरिन्थी 3 अध्यायको 16-17 हामी हेऱ्यौँ, 1 कोरिन्थी 6:19 र 20 पनि हामी हेर्छौँ। त्यसैले अन्त्यमा म यहाँलाई चुनौती दिन चाहन्छु, चुनौतीको रूपमा म यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। मण्डलीलाई पवित्रतामा लैजाउँ, मण्डलीलाई सत्यतामा हामी दोहोऱ्याउँ, मण्डलीलाई प्रार्थनामा है, उपवास र प्रार्थनामा हामी अगुवाई गरौँ, मण्डलीलाई आराधनामा मण्डलीको रूपमा अगाडि बढाउँ। अनि मण्डलीमा आउने गलत विचारहरू, स्वार्थी विचारहरू, अहमपराहरू अनि लोभका चाहनाहरू अनि अरूलाई है नराम्रो विचारले हेर्ने ठग्ने प्रवृत्तिहरू, नराम्रो विचारहरू हटाउँ। 2082 साल चाहिँ तपाईँ मेरो लागि आशिषको वर्ष बनाऊ। लुका 4 अध्यायको अन्तिममा 19 भनेको छ, येशू ख्रीष्टको प्रसन्नताको वर्ष। हामी हाम्रो मण्डलीको लागि यही नै प्रार्थना गरेका छौँ। यदि तपाईँ र मैले यस्तो काम गर्दैछौँ भने, घृणित कामहरू, पापमय कामहरू गर्दैछौँ भने प्रभुसँग हामी प्रार्थना गरौँ। यशैया 1:18 भन्छ है, हामी उहाँ कहाँ जाउँ र छलफल गरौँ, हाम्रा गरेका गल्ती भुलहरूको कारण चाहिँ प्रभुलाई भनौँ, प्रभु हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ। प्रभु यहुदा इस्करियोतीले त आफ्नो जिन्दगी नै गुमाए। येशूलाई 39 के अरे साँच्चै नै उहाँले चाहिँ 30 टुक्रा चाँदीमा प्रभुलाई बिक्री गरे। 39 कोर्रा प्रभुले खानुभयो, काँडाको मुकुट लगाउनु भयो, घृणा सही सबै मानिसहरूको पापको लागि मर्नुभयो। तर यहुदा इस्करियोती त कसको लागि मर्नुभयो? उनी त प्रभुलाई धोका दिएर मरे, प्रभुलाई जाल साँची गरेर मरे, प्रभुलाई चाहिँ प्रभुको विरुद्धमा पाप गरेर मरे। अनि साँच्चै नै आजसम्म पनि अखेल्दाको जग्गा अथवा येशूको रगतले किनेको जग्गा भनेर प्रभुको विरुद्धमा पाप गर्ने दिन कसैको जीवनमा नआओस्, कसैको जीवनमा नआओस्। त्यसैले हामी जाँचौँ, आफैले आफैलाई जाँचौँ है, आफैले आफैलाई प्रभुमा भएर जाँचौँ। प्रभु मैले तपाईँको विरुद्धमा मैले यस्तो काम गरेको छु भने मलाई क्षमा दिनुहोस् भनेर प्रभुसँग हामी क्षमा मागौँ। अनि विलापको कतिमा भन्दाखेरि चाहिँ 4 अध्याय 3 अध्यायको 40 हेर्नुहोस् त, हामी आफ्नो चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हेर्नुहोस् त, हामी हाम्रा हात अनि हाम्रा हृदय स्वर्गका परमेश्वरतिर उठाउँ र भनौँ, हामीले पाप गर्यौँ, हामी बाघी भयौँ र तपाईँले क्षमा गर्नुभएकै छैन। यदि उहाँले है दोष लाउँदै हुनुहुन्छ कि तिमीहरूले चाहिँ मेरो विरुद्धमा पाप गरेका छौ। यदि हामीले पाप गरेको कुरालाई प्रभु कहाँ क्षमा मागेका छैनौँ भने नि तपाईँ र म चाहिँ परमेश्वरको राज्यदेखि वञ्चित हुनेछौँ। गलातीको पुस्तकको 5 अध्यायमा हेर्नुहोस्, लोभको आत्माले पनि स्वर्ग लान दिँदैन है। लोभको आत्माले, मूर्ति पूजाको आत्माले, रुपियाँ पैसाको कुरा पनि एक मूर्ति पूजा नै हो है। हामीले हेऱ्यौँ भनेदेखि हामी थाहा पाउँदछौँ है। तपाईँहरू मैले हेऱ्यो भने थाहा पाउँछौँ। गलातीको पुस्तकमा तपाईँहरूले मैले हेऱ्यो भनेदेखि यो कुरा गर्नेहरू चाहिँ स्वर्ग राज्यको हकदार हुनै सक्दैन भनेको छ। तपाईँले हेर्नुहोस् त, यहाँ पाप स्वभावको कामले स्वर्ग लाँदैन। जो यिनीहरू व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, हेर्नुहोस् त, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, दाह, पियकटपन, मोजमजा र यस्ता अरू, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। अघि पनि दिएकै हुँ। जस जसले यस्ता कुराहरू, कामहरू, घृणित कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार हुँदैन। जस जसले यस्ता कामहरू, घृणित कामहरू गर्छन् तिनीहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुने छैन। तर पवित्र आत्माको फल बोकेर हिँड्ने, प्रेम बोकेर हिँड्ने, शान्ति बोकेर हिँड्ने, आनन्द बोकेर हिँड्ने, अनि के हो, दया बोकेर हिँड्ने, धैर्य बोकेर हिँड्ने, भलाइ बोकेर हिँड्ने, विश्वस्तता बोकेर हिँड्ने, नम्रता बोकेर संयम हिँड्ने व्यक्ति चाहिँ व्यवस्थाबाट बाहिर छ, परमेश्वरको राज्यमा ऊ सारिएको छ। प्रभुलाई महिमा होस्। त्यसैले यहाँ हामी थाहा पाउँछौँ, यदि हामी पवित्रतामा हामी जिउन चाहन्छौँ भने संसारका सबै पाप स्वभावका लालसाहरू, वासनालाई समेत येशू ख्रीष्टको क्रुसमा टाँगिदिनुपर्छ। अनि पवित्र आत्माको शक्ति र सामर्थ्यमा जिउने व्यक्ति हुनुपर्छ, अब हुनुपर्छ, अनि त्यो आत्मा अनुसार हिँड्ने व्यक्ति हुनुपर्छ भनेर प्रभुको वचनले हामीलाई भनिराखेको छ। प्रभुलाई महिमा होस्। आज मैले यहाँको माझमा एउटा साँच्चै नै एउटा मण्डलीभित्र भएको समस्या र त्यसले सावधान गर्नका लागि चाहिँ पवित्र आत्मा परमेश्वर हाम्रो माझमा आउनुहुन्छ र उहाँद्वारा मात्रै सबै कुराको समाधान छ। र हाम्रो जीवनमा भएका पापमय कुरालाई प्रभुको अगाडि क्षमा माग्छौँ। 1 यूहन्ना 1:9 पद अनुसार जब क्षमा माग्छौँ अनि हामीलाई क्षमा दिनुहुन्छ र हामी पवित्रतामा, शुद्धतामा। अनि उहाँले भन्नुभएको छ, म मेरो मण्डली निर्माण गर्छु, पवित्र मण्डली, निष्कोट मण्डली, साँच्चै साम्प्रदायिक मण्डली होइन, संस्थाको मण्डली होइन, अनि तपाईँ संस्थाको मण्डली होइन, संस्थाको मण्डली होइन है, तपाईँको स्वार्थ पुरा गर्ने मण्डली होइन, तपाईँले समूह समूह देखाएर स्वार्थ लुट्ने समूह त्यो व्यक्ति बन्नको लागि प्रभुले मण्डली बनाउनु भएको होइन, तर त्यसद्वारा परमेश्वरको महिमा गर्नका लागि प्रभुले तयारी गर्नुभएको कुरालाई बुझी उहाँको सेवामा हामी निरन्तर लागिरहौँ। मैले त यो वचनमा भएको कुरालाई मैले थोरै कुरा खोतलेको मात्रै हो, तर प्रभुको दण्डमा पर्नु चाहिँ, पवित्र आत्माको दण्डमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। प्रभुको विरुद्धमा पाप गर्नेहरूले, येशूको विरुद्धमा पाप गर्नेहरूले मत्ती 12 अध्यायको 30 देखि हेऱ्यो भने थाहा पाउँछौँ, क्षमा दिन हुन्छ, क्षमा छ, जस्तो सुकै अवस्थामा, अन्तिम अवस्थामा पनि क्षमा माग्न सक्छ, क्षमा पाउँछ। तर पवित्र आत्माको विरुद्धमा पाप गर्नेहरूको जीवनमा कहिले पनि क्षमा हुने छैन। होसियारी हो। धेरैवटा साम्प्रदायिकहरूको त्यो एउटा के भन्छ अरे, त्यो ढलान भत्किनेवाला छन्, जगहरू भत्किनेवाला छ। अनि परमेश्वरले एउटै मण्डली, एउटै एफिसी 4 अध्यायको 5 एउटै विश्वास, एउटै बप्तिस्मा र एउटै परमेश्वर। अनि पवित्र आत्माको शक्तिमा शान्तिको एउटा बन्धनमा रहेर, होइन, शान्तिको बन्धनमा रहेर अनि पवित्रता कायम गर्ने, एकता कायम गर्ने व्यक्ति, अनि साँच्चै नै मिलापको सम्बन्ध विस्तार गर्ने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। आज प्रभुले दोस्रो दिनमा उहाँले मण्डलीलाई उहाँले यरूशलेमको मन्दिरलाई शुद्धिकरण गर्नुभयो, आजको मण्डलीलाई पनि उहाँ शुद्धिकरण गर्न चाहनुहुन्छ। हामी बेलैमा उहाँका फर्कौँ र 1 यूहन्ना 1:9 15 क्षमा मागेर उहाँले दिनुभएको दर्शन पुरा गर्नलाई अगाडि बढौँ। सबैलाई जय मसीह।